ल हाम्रो फोटो सुट भइसक्यो है। यता दिदी सासू ससुरा बा नानी, उता आमा फेरि उता हुनुहुन्छ आमा।
हेलो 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 गाइस, आज 1v1। अझै तेरो नाम के हो भन्न त।
आज चाहिँ हामी ससुराल जाँदैछौँ। अब ससुराल त जानै पर्यो हेर्नु।
खोला राप्तीको माछा। बिहान बिहान चिसो, मौसम धेरै चिसो छ।
हेलो नमस्ते everyone, welcome back to my another episode, welcome back again the real Gore. So अनि यहाँ चाहिँ हाम्रो श्रीमतीज्यू यता हेरिदिउ त काली, यता चाहिँ मेरो पुन्टु यो ऊ हो के अरे तिते जिरे खुर्सानी हो, यो जिरे खुर्सानी हो। अनि सो यो मेरो ब्याकमा देखेको my home town हो, होम टाउन हो। होला यस्तो देख्न सक्नुहुन्छ है, आज यस्तो दामी बादल लागेछ टक्क लाएर चाहिँ यो आज चाहिँ हामी ससुराल जाँदैछौँ। अब ससुराल त जानै पर्यो हेर्नुहोस्, गाडी यहाँ छ। ओइ ऊ खै त लौ छोरी मुन्टे ऐ ऐ को गएको काठमाडौँ? नानी छोरी तिमी कतिमा पढ्छौ? कतिमा पढ्छौ? कतिमा पढ्छौ?
छोरी भन् के
अजित पास भइस् कि फेल भइस्?
पास
कतिमा गइस्?
आठमा।
जेम्सी सिम्सन तिम्रो नाम हो न? गुड। नानी आइज न।
ससुरालमा चाहिँ प्लस्तरको काम धमाधम भइरह देख्न सक्नुहुन्छ।
सो अहिले चाहिँ ट्याक्क लाएर भन्नुपर्दा म ससुराल आइसकेँ। टक्क मेरो ससुराल चाहिँ लापे है। अब म ससुरालको माथि घरको नयाँ घरको छतमाथि बसेर टक्क मेरो ससुरालतिरको छेउछाउको भ्यूहरू म तपाईँलाई मस्त तरिकाले देखाइदिन्छु।
यो अमिलोको बोट हेर्न सक्नुहुन्छ, यति धेरै फलेछ नि कुरै नगर्नुहोस् के, यति मजा आउँछ नि यो खाना। ठुल्ठुला भएपछि नुन खुर्सानी पिसेर टक्क है बसेर खान त यस्तो मजा आउँछ नि, सोच्दा पनि मुखदेखि पानी निस्किन्छ क्या। यति धेरै फलेछ नि, सानो बोट छ तर यति धेरै टन्नै फले।
देखेको चाहिँ मेरो साडु दाईको छोरो, यो फेरि साडु दाईको छोरी है। अहिले चाहिँ टक्क लाएर हामी ससुरालमा छौँ। अहिले चाहिँ टक्क हाम्रो ससुरालको यता नयाँ बिल्डिङ बन्दैछ कि, बिल्डिङ घर बन्दैछ टक्क लाएर। यता पुरानो घर यता छँदैछ। यस्तो यो कति पार अरे हाम्रो सासूको जग्गा, ऊ त्यस्तो पुरै यो सासूको, यो पनि पुरै मेरो सासूको है। टक्क लाएर बबाल छ, जगदार छ। आहा। So guys next day good morning. म चाहिँ भर्खर उठेर मुखसुख धोएर चिया पानी खाएर म भिडियो एडिट गर्दै थिएँ। अनि यता चाहिँ हाम्रो श्रीमतीज्यूले रोटी मासु लिएर आउनुभयो। बिहान बिहान रोटी मासु। यतातिर पो फोक्स आएर हो कि नराम्रो देखेको, यस्तो त राम्रो देखिन्छ नि। सो हामी चाहिँ बिहान बिहान तातो रोटी र चिकन खाँदैछौँ, किनभने रातभरि यस्तो पानी परेर चिसो भए नि पुरै नगर्नुहोस्। अलि यत्रो मोटो ज्याकेट लगाएको छु यो गर्मीमा पनि हेर्नु त।
हामी चाहिँ अहिले चारजना भएर, मेरो छोरा, साडुको छोरी, साडुको छोरा भएर, म भएर हाम्रो माइली दिदी सासू घर जाँदैछौँ। मेरो श्रीमती चाहिँ उतादेखि घुमेर गई, यिनीहरू चाहिँ स्कुटरमा बस्ने भनेर मैले चाहिँ यिनीहरूलाई यसरी यतादेखि घुमाएर ल्याउन लाग्छु।
सो गाइज हामीले टक्क लाएर यसो पुलतिर घुम्न जान लाग्यौँ। पुलतिर भन्नाले तल स्कुलतिर जान लाग्यौँ। यो बाटो कचडा भएर हो कि यो केटाहरू पनि कति भयौँ हामी चारजना, अजित, म, नानी, बिप्सन। बाबु भुन्टे नगरे खस्छस् नि बाबु, नगरे। यतातिर भरि राम्रो बाटो बनाएर रहेछ है। बाटो राम्रो नि त म एउटै हातले चलाइदिन्छु के। वेस्ट यतिको चाहिँ हुनुपर्छ, खाल्टा खुट्टी भयो भने फेरि ल्याङ हुन्छ। नडराइन बाबु, बाबा राइडर हो नि बाबा। अजित त डराएन। पानी पर्ला जस्तो हिजो यस्तो भयङ्कर पानी पऱ्यो नि, मा कुरै नगरौँ है। धडाम दुडुम धडाम दुडुम धडाम धडाम दुडुम धडाम दुडुम पानी परेर। म त माइली दिदी सासु घर आएर टक्क लाएर राप्तीको माछा। बिहान बिहान चिसो, मौसम धेरै चिसो छ
खाइन्न, त्यही भएर चिसो खाइन्छ।
बिहानमा। कहाँ फेरि सोल्टाजु सोल्टाजु। ल हाम्रो फोटो सुट भइसक्यो है। यता दिदी सासु ससुरा बा नानी, ऊ त आमा फेरि उता हुनुहुन्छ आमा।
हेलो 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 गाइस, आज हामी 1v1। ल अझै तेरो नाम के हो भन्न त। बाउको नाम लालबहादुर कुमार, मेरो बाबा हो। यो चाहिँ जेठ माइली दिदी हो, माइली दिदी यो सुमित्रा परियार।
जेठी दिदी खै त, जेठी दिदी, जेठी दिदी खै त, जेठी दिदी खै त।
जेठी चाहिँ सम्झना, सम्झना त्यहाँ चाहिँ भालबाङ बस्नुहुन्छ, बिहा पनि भालबाङ भएको। मेरो चाहिँ घरको छेउछाउ हो, माइतको छेउछाउ मेरो बाबाको। यसको चाहिँ भालबाङ छ, यसको बनल टोल, यो सुमित्रा परिवारको बनल टोल बाबा छ। भेनाजु चाहिँ विदेश जानुभएको। यो यहाँ फेरि मेरो बाबा हो, सबैले सुनिदिनु होला, बुझिदिनु होला। यो बाबाको चाहिँ एकदम माया लाग्छ,
बाबु कतिको माया लाग्छ त? आमाको धेरै लाग्छ कि बाबुको धेरै लाग्छ? नडाइटिङ भन्नु त।
बराबर लाग्छ, बाबा आमाको सबैको बराबर लाग्छ।
होइन, बाबुको धेरै कि आमाको धेरै? नडाइटिङ भन्नु न।
अब सबैलाई बराबर हो,
होइन कि अलिकति धेरै थोरै हुन्छ होला नि।
अब कसलाई भन्न सकिन्छ र त्यस्तो त।
बिहानको 7:30 भइसकेछ टक्क। म चाहिँ यता दिदी सासु घर छु। यता आएन त, आएर त हाई भन। म यिनी भदैको घर छु। अनि टक्क लगाएर अहिले चाहिँ हामी हिजो आएको ससुराल रमाइलो बस। त्यो बन्द गर न, ढोका बन्द गर क्या। ऊ त्यो आउँछ, आऊ भित्र आऊ, भित्र आऊ, भित्र आऊ। हैरान पार्यो, हैरान पार्यो अरे यो फुच्चीले मलाई हिजोदेखि। अनि त्यही हो, टक्क लगाएर आज चाहिँ हामी फर्किन लाग्यो। 2 दिन भयो ससुरालको बसाइ। अनि टक्क लगाएर अब यो चाहिँ पुस्न पऱ्यो कि लास्टै फोहोर भयो। अब आफूले चलाएपछि त टक्क सरसफाइ त गर्नु पर्यो होइन। बाबु साँचो लिएर आइज त, कुन्टु साँचो ल्याऊ, स्कुटरको साँचो लिएर आऊ। जो साँचो है कहाँ राख्यो? पहिला साँचो लिएर आऊ अनि दिन्छु कि जो।
हेलमेट पनि
हेलमेट नै साँचो लिएर आऊ पहिला जो। अँ साँचो, अँ यो स्कुटर पुस्ने क्या। अनि त्यही हो, अहिले चाहिँ म घरतिर जान लाग्छु। अनि टक्क लाएर स्कुटर पुछपाछ गरिदिनु पऱ्यो। अनि त्यहाँपछि आफूले चलाएपछि त पुछपाछ पनि गर्नु पऱ्यो नि त, सामानको जतन गरिदिनु पऱ्यो होइन। त्यही हो। खै ल्याउ त, क्या छैन? ऊ रोक्न एकछिन, म पुस्छु के पहिला स्कुटर रोक्न। हाम्रो यहाँ दिदी सासू घरदेखि टक्क मेरो श्रीमतीज्यूले फर्सी टिप्दै हुनुहुन्छ।
ल भयो।
कस्तो दामी भ्यू देखिन्छ, पुरै डाँडा काँडा सब देखाइन्छ।
हजुर भयो, आमा गराट पनि ल्याएको छु क्या। के धेरै छ र यहाँ?
हुन्छ 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर।
हाई हाई हाई।
है है है।
हाई हाई।
है है है, त्यही हो कि होइन? हो।
हाई हाई।
भोट घन्टीमा हालेर अब घरै उठाइदिन्छ र। केही हुन्न, स्वतन्त्रको जमाना, जुनमा हाले पनि भन्न पाइयो होइन। एकछिन गीत गाउनु न, एउटा गीत गाउनु न, गाउनु न आन्टी, प्लिज प्लिज प्लिज, एउटा मात्र कि, एउटा मात्र कि, एउटा मात्र कि।
गाउन।
सो यहाँ चाहिँ मेरो छोराले एकदमै जिद्दी भन्दा नि एकदमै जिद्दीपन गरेर छोरालाई मैले अलिकति मोमो बनाइदिन्छु। अनि यहाँ चाहिँ हाम्रो श्रीमतीज्यू खै निकालिसक्यो र।
यति निकाल्दैछु।
ल यहाँ चाहिँ यस्तो भयो, हामीले चाहिँ पिठोको बनाएको, मैदाको होइन, गहुँको पिठोको बनाएको। यस्तो कस्तो रातो रातो टाइपमा भएछ है। बाबु एकदम खान मन लाग्छ छोरा, ल दिउ दिउ, यसलाई पहिला दिउ, अनि बचे पनि हामीले खाम्ला। अनि त्यो पिठोको चाहिँ रोटी बनाऊ है। यहाँ चाहिँ अचारको लागि स्पेसल्ली रेडी छ है टक्क।
सस खान परेन।
सो यहाँ चाहिँ तातो तातो गहुँको पिठोको मोमो बस्यो, कस्तो बाफ उडेछ है, मजाले बाफ उडेछ कि। यस्तै अर्ग्यानिक खानुपर्छ, यस्तै अर्ग्यानिक। वा खतरा बाफ उडेछ है। खै
थालमा राख्छु कि किन पानी कता कता हेर्दा केमा निस्क्यो।
निस्केको बजेला। के गर्ने गिलास हो र?
सस लिनु
ऊ भन् के 10 रुपियाँ दिने मेरो बाबाले भनेछन् भनेर लिएर जा।
रुपियाँको भन्नुहोस्।